जगतलाई कुरेर बसिरहेको बेलामा माइती नेपालको सर आएर अनि अब बम्बईको 8 बजे अनि यता दिल्लीको चाहिँ 7 बजे रहेछ भनेर अब त्यो टाइम भनिदिइसकेपछि जगत खोइ भनेर सोधेका थिए। उहाँ पनि यता त्यता हेर्न जान्छु भनेर जानुभएको थियो। भन्दै गर्दा जगत आउँछन्, भेट्नुभयो भनेर त के को भेट्नु, कतै पनि भेटिनँ भन्न थाल्छन्। अनि त्यसपछि जाउँ हामी एकचोटि त्यही पनि उनीहरू त्यतै टिकट काटेर ट्रेनतिर लुकेर बसेका छन् कि खोज्न जाउँ भनेर तिनैजना मिलेर गएका थिए। जताततै खोज्न थाल्छन्, उता ट्रेनतिर, पसलतिर, बाटोतिर, यताउति स्टेसनमा जताततै खोज्छन्, कहाँबाट भेट्टाउनु हो, सृष्टिलाई कालेले लिएर गइसक्यो क्यारे। अनि अब उता त्यो अघिको त्यो दिदी भनेको घरमा लिएर गइसकेपछि त त्यहाँ एउटा केटो हुँदो रहेछ, दिदी खै भन्दै गर्दा बस्दै गर्न आउनुहुन्छ भनेर लाउँछ। अनि त्यसपछि सृष्टि चाहिँ एकदमै डराए जस्तो गरेकी थिइन्, मलाई चाहिँ कस्तो डर लागेको छ भन्दै गर्दा डर्न माना केही पनि हुँदैन, ढुक्क भौ तिमी, नयाँ ठाउँमा आउँदा त्यस्तो लागेको होला तर त्यस्तो डराउनु पर्दैन, दिदी एकदमै मनकारी हुनुहुन्छ भनेर सृष्टिलाई अब जे होस् कुरा कुरामा भुलाउन थाल्छ। अनि यत्तिकैमा त्यो दिदी आएर त सृष्टिलाई देखेपछि त मक्ख पर्छिन्, ओहो बुढी त एकदमै राम्री रहेछ रे। अझ सृष्टि त अलि अलमल परे झैँ गरेर बोलेकी थिइन्। अनि अझ कालेले दिदी भएपछि तिमी डराउनु पर्दैन, सबै कुरा दिदीले मिलाउनुहुन्छ भन्न थाल्छन्। अनि सृष्टिले चाहिँ भोलि हामी कतिखेर जाने भन्दै गर्दा यो तिम्रो नेपाल होइन इन्डिया हो, सबै कुरा मिलाउनु पर्छ, जाउँला नि किन हतार गरेको भन्दै सृष्टिको उमेर सोधेकी थिइन्। सृष्टिले 20 वर्ष भनेपछि त ओहो मस्त जवानीमा रहेछौ भनेर लाउँछिन् र कालेलाई कुरा गर्नु छ एकछिन उता हिँड भनेर बोलाउँछिन्। सृष्टि चाहिँ किन जानु पर्यो भनेर रोक्न खोज्दै थिइन्, तर एकैछिन हो यहीँ हो आइहाल्छौँ भनेर काले त्यहाँबाट जान्छ। अनि सृष्टि चाहिँ डराउँदै त्यहीँ बसेकी थिइन्। उता गइसकेपछि केटी त एकदमै राम्री रहेछ, ल मलाई आइसी 1 लाख रुपियाँ पक्का भयो भनिसकेपछि अनि नराम्री भएको भए मैले पहिले मोलभाउ गर्थेँ त भन्न थाल्छ। अनि त्यसपछि त अनि अब ल अब पार्टी हान्ने हो भनेर कालेले यस्तै कुरा गरेपछि ल ल जे जे हान्नुपर्छ हान, तर त्यसलाई चाहिँ एकदमै राम्ररी सम्झाएर जाने, फेरि त्यहाँ भोलि तलमाथि भयो भने चाहिँ फेरि राम्रो हुँदैन भनिवरी जबसम्म त्यो केटीले तँलाई विश्वास गर्छे तेरो जिम्मा, जब मलाई विश्वास गर्न थाल्छ अनि त्यसपछि मेरो जिम्मा त्यहाँ दायाँ बायाँ केही पनि गर्ने होइन भनेर सम्झाएर जा भनेपछि कालेले तपाईँ ढुक्क हुनुहोस्, कसरी भए पनि म सम्झाएर जान्छु भनिवरी कुरा मिलाएर उता सृष्टि भएको ठाउँतिर जान्छ। अनि त्यहाँ सृष्टि भएको ठाउँमा गइसकेपछि अब एउटा कुरा ध्यान दिएर सुन है भनेर अब म तिम्रो साथमा हुन्न भनेपछि त सृष्टि अलिक डराएर मतलब भन्दै थिइन्। अनि अब तिमीलाई दिल्ली दिदीले लिएर जानुहुन्छ, म जाँदिनँ भन्छन्। अनि त्यसपछि त सृष्टि डराउन थाल्छिन्, त्यस्तो के भन्नुभएको, म तपाईँलाई विश्वास गरेर तपाईँलाई भरोसा गरेर तपाईँसँग आएको अनि तपाईँले देख्नु भएको छ पर्वत भएको ठाउँ भनेको होइन भन्दै गर्दाखेरि कहाँ मैले देखेको छु भनेको हो त नि, मेरो केटाहरूले देखेका छन् भनेको हो नि त। अनि मेरो केटाहरूले देख्नु र दिदीको केटाहरूले देख्नु एउटै हो नि त, त्यही भएर अब दिदीले लिएर जानुहुन्छ तिमीलाई भनेपछि त सृष्टि रुन थाल्छिन्, त्यस्तो नभन्नु न, मैले उहाँलाई राम्ररी चिनेको पनि छैन, मलाई डर लाग्छ, तपाईँ भए जस्तो हुँदैन, हिँड्नु न बिन्ती छ हिँड्नु भनेर सृष्टि रुन थाल्छिन्। अनि त्यो कालेले चाहिँ कस्तो कुरा नबुझेको के, बुझ न तिमी, मसँग तिमी गयो भने इन्डियन पुलिसहरूले सजिलै जान दिँदैनन्, बाटोमा रोक्ने ओर्ने यता त्यता झ्याउ गर्छन्, उस्तै हो भने गायबै बनाइदिने बेर पनि लाउँदैन, बरु दिदी त यतैको मान्छे हो नि त, दिदीसँग गयो भने सजिलो हुन्छ कि ढुक्कसँग दिदीले तिमीलाई त्यहाँ पुऱ्याइदिनुहुन्छ, अनि त्यसपछि तिमी पर्वतलाई भेट्न जाउली भनेर यता त्यता भनेर कुरा मिलाउन खोज्दै थियो। तर सृष्टि भने नाइ हुँदैन हुँदैन भनेर रोइरहन्छन्। अनि अब कालेले त्यसरी हुँदैन म जान्छु दिदीसँग जाऊ भनिसकेपछि बरु म तपाईँलाई घर फर्किएपछि जसरी भए पनि 50,000 रुपियाँ दिन्छु भनिसकेपछि त कालेले कस्तो कुरा गरेको तिमीले, म झन् उसलाई बहिनी मानेर माया लाएर उसको लागि सबै गरिदिएको छु, तिमीले मलाई पैसामा बिक्ने जस्तो मान्यौ भनेर त सृष्टिको अगाडि ठिक्क पार्छ। काले त्यो बदमासले 1 लाख रुपियाँ आइसीमा बेचिसक्यो, अझ यता सृष्टिको अगाडि उसको मन जित्नका लागि ए तिमीले मलाई पराई बनाएर छाड्यौ अरे। अनि अब सृष्टिले तपाईँ पनि हिँड्नु हिँड्नु भनिरहेकी थिइन्। ती दिदी आएर अब यो संसारै विश्वासमा अडिएको छ, यत्रो विश्वास गरेर उसले मलाई जिम्मा लगाएको छ त मैले विश्वासघात गर्दिनँ, तिमी ढुक्क भए हुन्छ भनेर उहाँ यता सृष्टिलाई फकाउन थाल्छिन्। अनि अब सीता जगत र ती सर चाहिँ बिचरा थकित भएर आएर त्यहाँ बस्छन्, नानी भेटिन त भेटिनुहुन्छ नि भनेर आत्तिएकी थिइन्। अब हामीले सम्बन्धित नाकामा जताततै खबर गरिसकेका छौँ, अब उनीहरू त्यही नाकाको बाटो हुँदै आए भने त सजिलै समाउन सकिन्छ, तर वैकल्पिक अरू नै केही बाटोहरू अपनाएछन् भने भेटाउन चाहिँ एकदमै गाह्रो हुन्छ। अब यति सबै कुराहरू बुझ्दै गर्दाखेरि त्यो मान्छे एक्लै छैन, उनीहरूको ठुलै समूह हुनुपर्छ र उनीहरूले गहिरो तरिकाले योजना बनाएको हुनुपर्छ भनेर यता त्यता कुरा गर्न थाल्छन्। बिचरी सीता चाहिँ एकदमै आत्तिएकी थिइन्। अनि त्यो सरले चाहिँ ल अब रात पर्न लाग्यो, तपाईँहरू वीरगन्ज गएर होटलमा बस्नुहोस् अनि भोलि बिहानै आउनुहोस्, अब भोलि बिहान यति यति समयमा ट्रेन जाने भइसकेपछि त्योभन्दा पहिले नै आएर हामीले यहाँ विचार गर्नुपर्छ, त्यही पनि हामी अझै कोसिस त गर्छौँ नि, सम्बन्धित ठाउँहरूमा जताततै खबर गरिसकेका छौँ, भेटिने आश चाहिँ छ है भनिसकेपछि सीता रोएकी थिइन्। जगतले चाहिँ सम्झाउन थाल्छन्, नरो, यसरी रोएर हुँदैन, आफूले आफूलाई कमजोर बनाउने होइन भन्न थाल्छन्। अनि त्यसपछि जगत र सीता चाहिँ अब राति भइसकेको थियो के अरे, त्यहाँ होटेलमा गएर कोठा छ कि छैन भनेर सोधपुछ गर्दै थिए। अनि अब कोठालाई कति कति पर्ने भनेर सोधपुछ गर्दै गर्दाखेरि रहेछ कोठा त। अनि जगत यता कुरा गर्दै थिए के अरे, तपाईँहरू श्रीमान श्रीमती हो भनेर सोध्छन्, हो भन्छन्। अनि खानासाना सोध्दै थिए। यता बाको मोबाइलबाट फोन आउँछ, अनि जगतले सीतालाई लापा कुरा गर्दै गर्दा भनेर फोन दिन्छन्। सीता फोन लिएर बाहिर आउँछिन्, फोन उठाएकी थिइन्। आमा बोल्दै रहेछिन्, भेट्यौ त तिमीहरूले सृष्टिलाई, केही अत्तो पत्तो भयो भन्दा जताततै खोजिसक्यौ, अह अहिलेसम्म त फेला पारेको छैन, तर हामीले यता यहाँ माइती नेपालका सरहरूसँग पनि कन्ट्याक्ट गरिसकेका छौँ र उहाँहरूले पनि सम्बन्धित ठाउँहरूमा जताततै खबर गरिदिइसक्नु भएको छ, भेटाउने आशा छ, तपाईँहरू नआत्तिनु भन्नुभएको छ भनिसकेपछि त अनि कति अलक्षिनाई छोरी रहेछ, कहाँ चाहिँ पुऱ्यायो होला त है, मलाई कति दुःख दियो भनेर आमा रुन थाल्छिन्। अनि बाले चाहिँ खै यताले म कुरा गर्छु भन्दै फोन माग्छन्। अनि त्यसपछि अब तिमीहरू कहाँ छौ, के छौ, के खायौ, कहाँ बस्न लाग्यौ भनेर यति टाढाबाट गएका बाइकमा गएका तिमीहरूलाई गाह्रो भएको होला, जतिसुकै जे जे भए पनि खाना चाहिँ खाऊ है, आराम गराऊ, अनि त्यसपछि भोलि फेरि कुरा गरौँला भनिवरी। अनि बाले चाहिँ छोरीलाई त हामीले अब सधैँका लागि गुमाउँछौँ कि भन्ने डर भइसक्यो, अब बुहारीलाई पनि केही भइहाल्यो भने त हामी त मरेकै जुनी हुन्छौँ भनेर रुन थाल्छन्। यसरी बाआमा रोएको सुनेर बिचरी सीता पनि आँखाबाट आँसुका धारा खसाल्छिन्। अनि उता सृष्टिको कोठाको अचानक ढोका ढकढक आवाज आउँछ। अनि सृष्टि डराएर को हो को हो भन्दै थिइन्। ढोका खोलेर त एउटा रक्सी खाएर फिट्टु भएको मान्छे त्यहाँ आइपुग्छ। कालेले त साँच्चीकै भनेको रहेछ, केटी त एकदमै राम्री रहेछ भन्दै त्यहाँ आउँछन्। तपाईँ को हो, किन यहाँ आउनुभएको भन्दै गर्दा म तँलाई आजको 5000 रुपियाँ दिने भएँ, दिदीलाई नभन् भन्दै त्यसले त सृष्टिलाई कस्तो नराम्रो व्यवहार गर्न थाल्छ। अनि सृष्टि दाई दिदी भन्दै चिच्याएकी थिइन्। के को दाई, त्यो कालेले तँलाई आइसी 1 लाख रुपियाँमा बेचेर गइसक्यो, अब त तँलाई बम्बई लगेर कोठीमा राख्छन् भनेर त त्यो मान्छेले रक्सीकै तालतालमा सबै कुराहरू भनेर सृष्टिलाई जबरजस्ती गर्न लागेको थियो। सृष्टि पनि त्यो मान्छेसँग लड्दै चिच्याउने र कराउने दिदी दिदी भन्ने गर्ने गरिरहेकी थिइन्। यत्तिकैमा ती दिदी आएर त्यो मान्छेलाई पिट्न थाल्छिन्। अनि त्यसपछि मैले पैसा दिन्छु त भनेकै छु नि भनेर त्यो जरजर्ती भएको थियो। अनि त्यसपछि त जे पाए त्यही बोल्छस् तँलाई रक्सी खाएर भनेर अझ सृष्टिको अगाडि ठिक्क पार्नको लागि जबसम्म यो यहाँ छ नि तबसम्म सुरक्षित हुनुपर्छ, मैले तिमीहरूलाई पहिले भनेको होइन भनेर कराएर त्यो मान्छेलाई त घिच्याउँदै बाहिर लिएर जान्छन्। अनि सृष्टि रुँदै थिइन्। केही बेरपछि त्यो आएर रक्सी खाएको बेलामा अनाप सनाप भनेको हो, चिन्ता नगरिकन सुत, अब भोलि बिहान हामी चाँडै नै जानुपर्छ भनेपछि सृष्टिले म जान्न दिल्ली, मलाई नेपाल फर्काइदिनु भन्न थाल्छिन्। अनि त्यो दिदीले रिसाएर तैँले नेपाल भने नेपाल, इन्डिया भने इन्डिया लिएर जाने कि तेरो नोकर हो र भनेर कराउन थाल्छिन्। अनि चुप्प लाएर सुत, भोलि बिहान चाँडै गरेर जानुपर्छ भनेपछि त बिन्ती छ दिदी, म जाँदिनँ इन्डिया, मलाई जसरी भए पनि फर्काइदिनुहोस्, बरु मलाई नेपालको सिमानासम्म पुर्याइदिए पनि हुन्छ भनेर सृष्टिले बिन्ती गर्दै थिइन्। तर त्यो दिदीले भने बेसरी कराउँछिन्। अनि त्यसपछि त बरु तपाईँलाई जति पैसा चाहिन्छ म त्यति पैसा दिन्छु, मेरो बासँग टन्नै पैसा छ, म घर जाने बित्तिकै पठाइदिन्छु, बिन्ती छ मलाई जान दिनु भनेपछि त सृष्टिलाई कराउन थाल्छिन्। अनि तिनी जान लाग्दाखेरि सृष्टि त खुट्टै समातेर पनि बिन्ती गर्दै थिइन्, हात जोडेर बिन्ती गर्दै थिइन्। तर त्यो आइमाईले कुरै नसुनेपछि त तँलाई मैले दिल्ली पुऱ्याइदिने भनेर त्यसलाई पठाएको हो, अब दिल्ली पठाएपछि तँलाई जहाँ जानु मन लाग्छ त्यतै जा भनेर लाउँदै थिइन्। अनि सृष्टिले मलाई थाहा छ तपाईँले मलाई बेच्न लिएर जान लाग्नु भएको होइन भनेपछि त वास्तविक कुरा थाहा पाएँ भनेर उसले त सृष्टिलाई थर्काउन थाल्छिन्। हो कालेले मलाई तँलाई 1 लाख आइसीमा बेचेर गएको छ, अब तँलाई मैले बम्बई लिएर गएर कोठीमा बेचिदिने हो भनिसकेपछि त सृष्टि त रुन थाल्छिन्। अनि बिन्ती गर्दै थिइन्, दिदी दिदी भन्दै थिइन्, कुरै नसुनिकन गालामा चड्काउनु विधि चड्काएर चुप्प लागेर सुत, अब त्यहाँ मात्रै भाग्ने कोसिस गरिस् भने तल त्यहाँ सबै मेरा केटाहरू छन्, तँलाई त बाँसोले बाँसो लुसे झैँ गरेर बाँकी राख्दैनन् नि भनेर डर देखाएर उनी त्यहाँबाट गइन्। बिचरी सृष्टि त रुन थाल्छिन्। अब सृष्टिसँग रुनु बाहेक अरू के नै विकल्प छ त नि, आफूले अलिकति पनि दिमाग नलगाइकन बुद्धि नै नपुऱ्याइकन अर्काले भन्यो भन्दैमा त्यस्तो गुन्डाको पछि लाएर आएपछि अनि यति खाल्टामा त पर्नै थियो त। अनि अब उता जगत चाहिँ रक्सी खाएर पिट्टु भइसकेका रहेछन्। त्यही बेलामा काले त्यहीँ अगाडि उभिएर चुरोट सल्काएर तान्दै रहेछ। जगतले देखेर चिनिहाल्छन्, धङधङाउँदै भए पनि काले भएको ठाउँमा पुगेर मेरो बहिनी खै भन्दै थियो। काले त त्यहाँबाट टाप पसिहाल्छ। अनि अझ म तँलाई छोड्दिनँ, म तँलाई बाँकी राख्दिनँ, मेरो बहिनी खै भन्दै धङधङाउँदै भयो नि गेटसम्म पुगेका थिए। जगत गेटमा पुग्दाखेरि त्यो कालेले त्यो मुलुकै छोडेर कता पो पुगिसक्यो नि, अब के को भेटाउनु भने ए त्यहीँ उभिएर अझ धानी नै नसकेर मैले तँलाई बाँकी राख्दिनँ भन्दै कराउँदै गरेका थिए। अनि जगत पनि त्यतै हराउँछन्। केही बेरपछि सीता आउँछिन् र त्यो होटेलको दाइलाई मेरो श्रीमानलाई देख्नुभयो भनेर सोध्दै गर्दा अहिले भर्खर त्यहाँ कटेजामा बसेर रक्सी खाएको थियो, अहिले कता गयो, होटेल बन्द गर्ने बेला भइसकेको छ, कहाँ गएर खोजेर लिएर आउने, खोजेर लिएर आउनुहोस्, होइन भने मैले बन्द गरिदिन्छु भनेर उल्टै सीतालाई थर्काउँछ। सीतासँग के रिस पोख्नु नि भने के, अब सीताले न कतै चिनेको न कतै जानेको, कहाँ गएर खोजेर लिएर आउनु। त्यही पनि उनी बिचरा डराई डराई बाहिर गेटतिर यता त्यता निस्किएर हेर्दै थिइन्, जगत त त्यहीँ बाटामा पो बसेका रहेछन् रक्सीले धानी सकेर। अनि गएर के गर्नुभएको तपाईँले, आज पनि रक्सी खानुभयो भन्दाखेरि यो मेरो मनमा चोट परेको छ, मेरो मनमा पीडा छ, त्यही भएर खाएको भन्दै थियो। अनि त्यसपछि रक्सी खाएर अनेक बहाना गर्ने, बहिनीको चिन्ताले गर्दाखेरि अलिकति पनि लाज मान्नु पर्दैन, बहिनी कहाँ छे कसो छे भनेर खोज्न आएको मान्छे यहाँ आएर पनि रक्सी खाने भनेर कराउँदै गर्दा मैले त्यो कालेलाई देखेको थिएँ भन्न थाल्छन्। अनि नचाहिने कुरा नगर्नुहोस्, तपाईँलाई धेरै नै चढे जस्तो छ भनेर सीताले भन्दा सीताको कसम खाएर तेरो कसम भन्दै थियो। सीताले परेको छैन मलाई झुटो कसम खानका लागि भन्दै गर्दा आमाको कसम पनि खान्छन्। तर सीताले भने ल ल भयो अब चुप लागेर हिँड्नुहोस्। जगतलाई समातेर उता होटेलतिर लिएर जान्छन्। अनि भोलिपल्ट बिहान चाहिँ एउटा मान्छे सृष्टिको कोठामा गएर कपडा दिएर ल अब जानको लागि तयार भयो भनेर त्यो कपडा दिन्छ के अरे, अनि छिटो समात तयार भयो भनेर कराउन थाल्छ। डराई डराई सृष्टिले त्यो कपडा समातेकी थिइन्। अनि त्यो मान्छेले रेडी भएर आइहाल, म यहीँ बाहिर छु भनेर ढोका लगाइदिएर बाहिर उभिएको थियो। सृष्टि त त्यो कपडा हेरेर रुन थाल्छिन्, मलाई माफ गरिदिनु बा आमा, आज मैले आफ्नै गल्तीका कारणले गर्दाखेरि यस्तो सजाय पाएको छु, अब म मरैन, मेरो शरीरमा अरू कसैको अधिकार रहने भयो, मलाई त अब बम्बईको कोठीमा लगेर बेच्ने भयो, म मरेको जुने बाँच्ने भएँ भनेर मलाई माफ गरिदिनु भनेर बेसरी रोएकी थिइन्। अनि त्यो मान्छे चाहिँ बाहिरबाट अझै भएन, तयार भएन भनेर कराउँदै थियो। अनि केही बेरपछि त सृष्टि त्यो कालो बुर्का लगाएर बाहिर निस्किन्छन्। बाहिर निस्किएपछि पनि त्यो मान्छेले त सृष्टिलाई देखाउनु विधि डर देखाउँछ, त्यहाँ मात्रै दायाँ बायाँ चलाकी गर्ने कोसिस गरिस् भने त मर्छेस्, यहाँ ठाउँै पछि हाम्रा मान्छेहरूले एकदमै सेक्युरिटी दिएर बसेका छन्, भाग्ने कोसिस नगर, नत्र फेरि त मर्नुपर्छ, त्यही भएर दिदीले जे जे भन्नुहुन्छ त्यही त्यही मान्ने, चुप लागेर जाने, धेरै चलाकी गर्ने होइन भनेर कराउने डर देखाउने गर्न थाल्छ। अनि त्यो दिदी आएर सबै कुरा सम्झाइस् भनेपछि अँ भन्छ। अनि त्यसपछि त त्यो दिदीले सृष्टिको हातमा भएको त्यो सल तानेर त सृष्टिलाई त्यो बुर्काको त्यो माथिपट्टि लगाउने हुन्छ नि, हो त्यस्तै बनाइदिएर आँखा मात्रै देखिने गरी सृष्टिलाई चिन्नै नसकिने बनाइदिन्छन्। अनि ल हिँड भनेर अघि अघि लाएर उनी गएकी थिइन्। अनि त्यसपछि त सृष्टि त त्यहीँ अलमल पर्छिन्। अनि त्यो मान्छेले सृष्टिलाई लिएर जान्छ। हेर्नुहोस् त, सृष्टिलाई त चिन्नै नसकिने बनाएर लिएर जान लागेका छन्। अब यस्तो गरेर लिएर जान लाग्दाखेरि कसरी चाहिँ पत्ता लगाउलान् त नि यिनी सृष्टि हुन् भनेर। हुन त सम्बन्धित निकायमा त खबर गरेका छन्, जब अनुहारै देखिएको छैन त अनि खबर गरेर मात्रै के गर्ने? के सृष्टि सकुशल नेपाल फर्किन पाउलिन् त? जगत र सीता त्यति विधि लागि परेका छन्, माइती नेपालका सर म्यामहरू पनि लागि नै परिरहेका छन्। अब चाहिँ सबैजना मिलेर सृष्टिलाई सकुशल भेट्टाउनुपर्छ, घर फर्काउनुपर्छ। अनि त्यो कालेलाई यसरी चेलीबेटी बेच्ने यो महिलालाई यिनीहरू जति पनि मिलेका छन् नि, यी सबैलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। चेलीबेटी बेचबिखान भनेको त हाम्रो समाजको सबैभन्दा ठुलो अपराध हो। यस्तो अपराध गर्ने, गराउने र गर्न खोज्ने यी सबैलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यिनीहरू कोही पनि उम्किन पाउँदैनन्। यदि यिनीहरूले सजाय पाएनन् र उम्किए भने त यस्तो अपराधले त झन् हाम्रो समाजमा जरो गाड्न सक्छ। त्यही भएर कसरी हुन्छ चेलीबेटी बेचबिखनको हामीले निर्मूल पार्नुपर्छ भन्ने को को हुनुहुन्छ फटाफट कमेन्ट गरी भिडियोमा लाइकका साथै च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है।